जय मसीह अनि नमस्कार तपाईँहरू सबैजनालाई। म फेरि पनि स्वागत गर्न चाहन्छु यो कार्यक्रम निको पार्ने प्रेममा। तपाईँहरू सबैजनाको जुन प्रकारको प्रतिक्रिया, फिडब्याक्सहरू तपाईँले हाम्रो युट्युबको च्यानलमा दिइराख्नु भएको छ, विशेष गरिकन यस कार्यक्रमको अन्तर्गत यो सन्देशहरूको लागि म तपाईँहरूलाई व्यक्तिगत रूपले धन्यवाद चढाउन चाहन्छु। अनि मिनिस्ट्रीको तर्फबाट पनि अनि धेरैजना तपाईँहरूले हामीलाई बताइराख्नु भएको छ कि कसरी यो कार्यक्रमहरूबाट तपाईँहरू आशिषित हुँदै हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरको महिमा होस्, किनकि हामी सबैजना उहाँको खेतमा काम गर्ने उहाँका खेतालाहरू मात्रै हौँ। अनि हामी सबै नै मिलेर जसै हामी एकताको साथमा परमेश्वरको राज्यको निम्ति काम गर्न लाग्छौँ, उहाँमा बढ्न लाग्छौँ, हाम्रो आत्मिक जीवनमा वृद्धि आउँदै गरेको हुन्छ। यसले परमेश्वरको एउटा अदृश्य अनि एउटा सामूहिक मण्डलीलाई शक्तिशाली रूपमा निर्माण गर्दै गरेको हुन्छ अनि जसद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ। तपाईँलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु तपाईँहरूको लगातार फिडब्याकको निम्ति, प्रतिक्रियाको निम्ति। यो कार्यक्रमहरूलाई सधैँ हेर्ने गर्नुहोला। तपाईँहरूका साथीभाइ हुनुहुन्छ भने उहाँहरू समक्ष तपाईँले पुर्याइदिनुहोला। धेरैचोटि हामी के गर्छौँ भनेदेखि कामधन्दामा छौँ अनि नोकरी धन्दा यो दिनहरूमा हामी प्रायः सबैले नै गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्नु अथवा प्रभुको बारेमा केही कुरा कुनै मानिसलाई सुनाउने हामीसित समय हुँदैन। विशेष रूपले एकदमै समयको व्यस्तता, समय नपाएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि जति पनि तपाईँका मित्रहरू, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले यो प्रकारको मसिही कार्यक्रमहरू, साधुजीको कतिवटा कार्यक्रमहरू, अन्य जस कसैको पनि मसीही कार्यक्रमहरू छन् भनेदेखि तपाईँले सेयर गर्न सक्नुहुन्छ, ताकि उनीहरूको जीवनमा पनि परमेश्वरको छुवाई अनि परमेश्वरको स्पर्श अनि उहाँका कुराहरू उनीहरूले पनि थाहा पाउन सकुन् भनिकन एउटा तपाईँले अदृश्य रूपमा परमेश्वरको राज्यको निम्ति केही कुरो गर्दै गर्नुभएको हुनेछ। त आउनुहोस्, हामी फेरि पनि आजको दिन परमेश्वरको वचनबाट हेर्न लागिराखेका छौँ। र पछिल्लो जुन प्रकारको मेरो एपिसोड्सहरूमा, सत्रहरूमा मैले तपाईँहरूसित कसरी परमेश्वरले हामीलाई एउटा नामधारी इसाई हुनको निम्ति मात्र, एउटा धार्मिक इसाई, एउटा धर्ममा लागिराख्ने इसाई मात्र हुनको लागि बोलाउनु भएको होइन, धर्म परिवर्तनको निम्ति मात्र होइन, तर वास्तवमा हृदय परिवर्तन अनि सँगसँगै हाम्रो एउटा इसाई जीवनको एउटा यात्राको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, केही बन्नका लागि बोलाउनु भएको छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरिराखेको थिएँ। अनि त्यही कुरोको सन्दर्भमा त्यही विषयलाई म आजको दिन अझै अगाडि बढाएर लैजान चाहन्छु। हामीले लगातार हेरिराखेका छौँ कि परमेश्वरले हामीलाई केही बन्नका निम्ति बोलाउँदै भएको हो। तपाईँ र मलाई जसै उहाँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नको निम्ति अगुवाई गर्नुभयो, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ अनि हामी इसाई भयौँ। अनि त्यसपछिबाट हामी चाहिँ धेरैचोटि केमा सीमित हुन्छौँ भनेदेखि हाम्रो चर्चको साप्ताहिक कार्यक्रमहरूमा हामी सीमित हुन्छौँ। अनि हामीलाई लाग्छ कि हामी पहिला सुरु पनि कुनै अर्को धर्मका धर्मावलम्बीहरू थियौँ अनि हामीले हाम्रो पुरानो धर्ममा के गरिराखेका थियौँ त्यही कुरो तपाईँ र मैले गर्दै गर्दाखेरि हामीलाई लाग्छ कि अब एउटा इसाई हुनु पनि यति नै हो। तर यसो गर्दै गर्दा मैले तपाईँहरूलाई बताइराखेको थिएँ कि हामीले संसारलाई एउटा गलत सन्देश दिइराखेका हुन्छौँ। वास्तवमा तपाईँ र मैले राम्रोसँगले हेऱ्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई एउटा धार्मिक परिवर्तनको निम्ति, एउटा बाहिरबाट देखिने परिवर्तनको निम्ति मात्र उहाँले तपाईँ र मलाई बोलाउनु भएको होइन, तर परमेश्वरले साँच्चीकै हाम्रो हृदयको परिवर्तनका कुराहरूलाई उहाँले हाम्रो अगाडिपट्टि राख्नु भएको छ। किनकि बाइबलले के भन्छ भनेदेखि परमेश्वरको दुईवटा प्रवृत्तिहरू छ। पहिलो चाहिँ उहाँ प्रेम हुनुहुन्छ अनि परमेश्वरलाई चाहिँ प्रेमले मात्र चिन्न सकिन्छ। गड is love बाइबलले भन्छ है। अनि त्यो बाइबलको यो वचनलाई पनि तपाईँ र मैले इसाई भइकन धेरैचोटि हामी मण्डलीहरूले धेरैचोटि कसरी बङ्गाउने गर्छौँ, कसरी आफ्नो फाइदाको लागि यसलाई उपयोग गर्ने गर्छौँ भनेदेखि जति नै हामीले पाप गर्यो भने पनि हुन्छ, जति नै अधर्म गर्यो भने पनि हुन्छ, जति नै पापमा हामी लडे गयौँ भने पापभित्रै त्यसको दलदलमै डुबिहाल्यौँ भने पनि परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ अनि उहाँले हामीलाई क्षमा गरिराख्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीलाई सुमसुमाइराख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले आज भोलि अथवा एउटा इसाई मण्डलीले चाहिँ प्रभु परमेश्वरको जुन चाहिँ प्रेम छ, यो प्रेमलाई चाहिँ एउटा पाप गर्ने एउटा के भनौँ भनेदेखि एउटा भाँडो, एउटा मौका भनेर भनौँ को रूपमा लिइराखेको छ। होइन प्रियहरू, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो, उहाँले सारा जगतलाई प्रेम गर्नुभयो। यसै कारणले गर्दाखेरि प्रेम गर्नुभयो ताकि हामी उहाँको प्रेमलाई चिनौँ अनि त्यसपछिबाट हामी पनि उहाँ जस्तै प्रेममा स्थापित हुँदै जाउँ, प्रेममा हामी उहाँ जस्तै बनिँदै जाउँ। परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनुको पछाडि एउटै उद्देश्य के थियो भनेदेखि उहाँले एउटा यस्तो खालको जाति खडा गर्न चाहनुहुन्थ्यो, एउटा यस्तो खालको राष्ट्र उहाँले निर्माण गर्न चाहनुहुन्थ्यो जुन राष्ट्रको परमेश्वर चाहिँ उनीहरू सँगसँगै हिँड्नुहुन्थ्यो। उनीहरू जहाँ बास बस्दथे उहाँ उनीहरूको माझमा, उनीहरूको बिचमा बास बस्नुहुन्थ्यो। कति साह्रो, यति साह्रो सुन्दर, यति साह्रो मिठो परमेश्वरको त्यो प्रेम मानिसहरूप्रति कि उहाँलाई कहिले पनि स्वर्गमा बस्ने इच्छा भएन। तर उहाँले भविष्यवक्ता मोशालाई भन्नुभयो, मेरो निम्ति एउटा वासस्थान तयार पार ताकि म तिमीहरू सँगसँगै तिमीहरूको मध्यमा, तिमीहरूको बिचमा के गर्न सकौँ, बास गर्न सकौँ। तिमीहरू हिँड्दै गर्दा म हिँड्न सकौँ अनि म जहाँ बस्छु तिमीहरू त्यहीँनिर बास गर्नेछौ। यस्तो परमेश्वर जो चाहिँ जीवित अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ, तर उनैको यो प्रकारको प्रेमलाई चाहिँ तपाईँ र मैले आजको दिन हाम्रो आफ्नो स्वार्थको खातिर हामीले यसलाई उल्टाइ पल्टाइ गरेका छौँ, हामीले यसलाई उल्टा बनाइदिएका छौँ। तर यस्तो हुनु हुँदैन। तपाईँ र म एउटा मसीह मण्डली भएको कारणले गर्दा हामीले जान्नुपर्छ कि परमेश्वर कति साह्रो प्रेमिलो हुनुहुन्छ अनि उहाँको प्रेमलाई तपाईँ र मैले चिन्दै गर्दा हामीले के गर्नु आवश्यक छ भने तपाईँ र म पनि उहाँको त्यो प्रेमको मार्गमा हिँड्नु जरुरी छ। धेरैचोटि हामी पवित्र आत्माको दान वरदानको बारेमा यति बेसी कुरा सुन्छौँ, यति बेसी कुरा गर्छौँ अनि यति बेसी पवित्र आत्माको दान वरदानको लागि हामी लालायित हुन्छौँ, हामी यति साह्रो चाहन्छौँ अनि लागि पर्छौँ। तर गलातीको पुस्तकमा दान वरदानको साथसाथमा पवित्र आत्माको फलहरूको बारेमा कुरा गरेको छ, जुन चाहिँ कुरोलाई चाहिँ मण्डलीले जहिले पनि इग्नोर गरिराखेको हुन्छ। हामीले जहिले पनि त्यो पक्षलाई चाहिँ नहेरिराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि आजको दिन हामी इसाई मण्डलीहरू संसारको अगाडिपट्टि एक प्रकारले लङ्गडो भएको जस्तो अवस्था, डिसब्यालेन्स भएको जस्तो अवस्था चाहिँ त्यही कारणले गर्दाखेरि हो। किनकि हामी दान वरदानका कुराहरू गर्छौँ, पवित्र आत्माको दान वरदानमा हामी बग्न लाग्छौँ, दान वरदानको शक्तिशाली अभिषेकमा हामी मुभ हुन्छौँ, तर हामी यो कुरो बिर्सी पठाउँछौँ कि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माको फलहरू पनि बराबर त्यसद्वारा भरिनु भन्ने आदेश दिनुभएको छ। परमेश्वर प्रेम हुनुहुन्छ अनि हामीले पहिलाको दिनहरूमा, पहिलाको सत्रहरूमा पढिराखेका थियौँ कि हामी पनि प्रेम हुनु जरुरी छ, अथवा परमेश्वरले जसरी जगतलाई प्रेम गर्नुभयो हामीले पनि जगतलाई सँगसँगै हाम्रा शत्रुहरूलाई पनि प्रेम गर्नु जरुरी छ। प्रेम गर्ने जुन चाहिँ कुरा छ यो चाहिँ अप्सनल होइन, अथवा तपाईँलाई मन पर्यो भनेदेखिलाई गर्ने, मलाई मन पर्यो भने गर्ने अनि मलाई मन नपर्ने मान्छेलाई नगर्ने होइन। कुनै पनि प्रकारले यो अप्सनल होइन। तर प्रेम गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको आदेश हो, परमेश्वरको आदेश हो यो। प्रभु येशू ख्रीष्टले व्यवस्थाका सबै वचनहरूलाई उहाँले दुईवटा कुरामा उहाँले सीमित गर्नुभयो, त्यसलाई दुईवटा कुरामा उहाँले समापन गर्नुभयो। अनि पहिलो कुरा चाहिँ के थियो भनेदेखि तैँले तेरो प्रभु आफ्नो परमेश्वरलाई सबै कुराले, सारा हृदयले, सारा मनले, सारा प्राणले, सबै कुरोले तैँले प्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु। अनि दोस्रो चाहिँ हो आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरिकन प्रेम गर्नु। यो चाहिँ तपाईँ र मेरो लागि आदेश हो प्रिय। अनि यो चाहिँ तपाईँ र मेरो लागि चोइसको कुरा हुँदैन। त्यसै कारणले गर्दाखेरि आजको दिन हामी प्रभुमा बढ्न नसकेको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामी संसारसँगै हामी दाँजिएर हामी हिँडिराखेका छौँ। अनि अइसाई मानिसहरूले, गैर इसाईहरूले तपाईँ र मेरो जीवनमा प्रेमलाई देखिराखेका छैन। हामीले पछिल्लो सत्रहरूमा के कुरो देखिराखेका थियौँ भनेदेखि कसरी बाइबलले के भन्छ भनेदेखिलाई 23 अध्यायको 7 पद हितोपदेशले के भन्छ भनेदेखिलाई एउटा मानिसले आफ्नो मनमा जे कुरो सोच्छ वास्तवमा त्यो मानिस त्यही नै हो। नेपाली बाइबलमा यसको अनुवाद एकदमै गलत प्रकारले लेखिएको छ, तर अङ्ग्रेजीमा चाहिँ के लेखिएको छ भनेदेखि whatsoever a man thinks inside his heart so is he. अथवा एउटा मानिस आफ्नो मनमा जे सोच्छ त्यो मान्छे त्यही नै हो। हाम्रो हृदयका कुरालाई हामीले हेरिराखेका थियौँ पछिल्लो सत्रहरूमा। अनि मत्ती 15 अध्यायमा हामीले के हेरिराखेका थियौँ भनेर भनेदेखि 17 देखि 20 पदसम्म प्रभु येशू ख्रीष्टले सदुकी अनि फरिसीहरूलाई भन्दै हुनुहुन्थ्यो कि मान्छे चाहिँ बाहिरको खानेकुराले अशुद्ध हुँदैन, तर हृदयभित्रबाट निस्किएको कुराले अशुद्ध हुन्छ। अथवा प्रभु येशू ख्रीष्टले के भन्न चाहँदै हुनुहुन्थ्यो भनेर भनेदेखि हाम्रो हृदयभित्रका कुराहरू चाहिँ यदि अशुद्ध छन् भनेदेखि, हाम्रो मन चाहिँ अशुद्ध कुराहरूमा लागिरहेको छ भने, मनभित्र अशुद्धताका कुराहरू खेलिरहेका छन् भने हामी वास्तवमा त्यही नै हो। अनि हामी त्यही कुरोसित चाहिँ कनेक्ट हुँदै गरेका हुन्छौँ, त्यही कुरोसित चाहिँ हामी जोडिराखेका हुन्छौँ। तपाईँ र मैले हेऱ्यौँ भनेदेखि हामीलाई संसारले एउटा गलत कुरो के सिकाएको छ, हुन चाहिँ शारीरिक भाषामा संसारको ज्ञानको हिसाबमा सही हो कि पाँचवटा इन्द्रियहरूले हामीले जे कुरो थाहा पाउँछौँ त्यो चाहिँ सही हो भनिकन संसारको ज्ञानले भन्छ। तर बाइबलले हामीलाई त्यसो भन्दैन। बाइबलले के भन्छ भनेदेखि आत्मिकी कुराहरू पनि यहाँनिर नै छन्। अनि हामी एउटा त बाहिरबाट हेर्दाखेरि हामी शारीरिक संसारमा जिराखेका हुन्छौँ भने शारीरिक संसारको साथसाथमा हाम्रो छेउमा आत्मिक संसार पनि छ, जुन चाहिँ हाम्रो शरीरको आँखाले देख्न सायद सम्भव नहोला धेरैचोटि, तर एउटा आत्मामा संवेदनशील हुँदै गरेको मान्छेले आत्मिक संसारलाई पनि के गर्छ, भेटाउँछ। परमेश्वरको दास डाक्टर ब्रुस एलनले के भन्ने गर्नुहुन्छ भनेदेखि आत्मिक संसार चाहिँ शारीरिक संसारको यति साह्रो छेउमा, यति साह्रो नजिकमा छ कि मान्छेले चाहिँ हाम्रो आफ्नो आत्मालाई इनट्युन गर्नु जान्नुपर्छ। इनट्युन गर्नु भनेको चाहिँ पुरानो समयमा जब रेडियोको जमाना थियो, त्यस बेला जब दूरदर्शनहरू थिएन, टेलिभिजनहरू थिएन, टिभी बनिएकै थिएन, निस्केकै थिएन, त्यस बेलाको समयमा मानिसहरूले रेडियो सुन्ने गर्दथे। अनि त्यो रेडियोको जमानामा रेडियो सुन्दै गर्दाखेरि चाहिँ मानिसहरूले के गर्थे भनेदेखिलाई एउटा स्टेसनदेखि अर्को स्टेसन अलिकति राम्रोसँगले पक्रिनका लागि चाहिँ उनीहरूले उनीहरूको त्यो मिटरको जुन चाहिँ त्यो यस्तो त्यो घुमाउने हुन्छ, त्यसलाई चाहिँ उनीहरूले घुमाएर बिस्तारो सार्नु पर्दथ्यो। अनि यसरी उनीहरूले कुनै एउटा ठाउँको रेडियोलाई जसै उनीहरूले भेट्टाउँदथ्यो, त्यहाँनिर चाहिँ उनीहरूले त्यसलाई घरिघरि घरिघरि त्यो ठाउँमा उनीहरूले त्यसलाई खोलिराख्ने जसै मौका पाउँथे। त्यहाँबाट चाहिँ एक दिन यस्तो खालको समय आउँथ्यो जब उनीहरूले त्यो देशको अथवा त्यो रेडियोको त्यो स्टेसनलाई भेटाउन उनीहरूलाई गाह्रो पर्दैन थियो। त्यस्तै प्रकारले आत्मिक संसार पनि तपाईँ र मेरो लागि त्यस्तै नै हो। जब तपाईँ र म गहिरो रूपले परमेश्वरसित आत्मिक संसारको खोजी गर्न लाग्छौँ, आत्मिक संसार चाहिँ एकदमै भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँको अगाडिपट्टि आत्मिक संसारलाई पनि खोलिदिनुहुन्छ। यति नै भिन्नता हो। यो कुरोलाई खोज्न अलिकति समय लाग्छ, तपाईँको आत्मालाई त्यो आत्मिक कुराहरू खोज्नका लागि अलिकति इन्ट्युन हुन समय लाग्छ। तर आत्मिक संसार जसै छ, तपाईँ र मैले जसै खोज्छौँ, परमेश्वरले त्यो आत्मिक संसार पनि तपाईँ र मेरो लागि उजागर गरिदिनुहुन्छ। किनकि बाइबलले के भन्छ भनेदेखि जसले खोज्छ उसले के गर्छ, भेट्टाउँछ। अनि हामीले हृदयका कुरा गरिराखेका थियौँ। अनि मैले तपाईँहरूलाई मेरो पछिल्लो सत्रमा हाम्रो एटिट्युड्सहरूको बारेमा, हाम्रो व्यवहारहरूको बारेमा मैले तपाईँलाई बताइराखेको थिएँ। कसरी मानिसको व्यवहार जुन चाहिँ छ, हामीले गर्ने हाम्रो व्यवहारले चाहिँ के गरिराखेको हुन्छ, आत्मिक संसारमा एउटा हलचल ल्याउँदै गरेको हुन्छ भनिकन हामीले पछिल्लो सत्रमा सुनिराखेका थियौँ। तपाईँहरूमध्ये कतिजनाले यो कुरालाई विश्वास गर्नुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँले विश्वास गर्नुहुन्न होला। तर तपाईँ र मैले विश्वास गरे पनि नगरे पनि यो चाहिँ एउटा वास्तविक तथ्य हो कि आत्मिक संसार अवश्य छ अनि आत्मिक संसारमा धेरैवटा हलचलहरू भइराखेको हुन्छ। अनि जसै हामीले हाम्रो यो मनको कुरा गरिराखेका थियौँ, अनि कसरी हाम्रो मनको विचारले, अघि हामीले हितोपदेश 23:7 कुरा गऱ्यौँ। अघि प्रभु येशू ख्रीष्ट जसरी मत्ती रचित सुसमाचार 15 अध्यायको 17 देखि 20 सम्मका कुरालाई तपाईँ र मैले हेरिराखेका थियौँ कि कसरी यो कुरोले चाहिँ हाम्रो हृदयभित्रको अवस्थालाई देखाउँछ। अनि एउटा हृदयभित्रको अवस्था जस्तो छ त्यो मान्छेले बाहिरी व्यवहार पनि त्यस्तै नै गर्छ। एउटा एकदमै रिसाइराखेको मान्छे छ, उसलाई मनभित्र एकदमै डरलाग्दो झोँक चलेको छ, एकदमै डरलाग्दो रिस उठेको छ भने उसले बाहिर एकदमै राम्रो भएर देखाउन सक्दैन, किनकि उसको मनभित्र जे छ त्यो कुरो उसको व्यवहारले, उसको एटिट्युडले, उसको बिहेभियरले भनेर भनौँ बाहिरपट्टि प्रकट गरिहाल्दछ। जस्तो प्रकारले यो दिनहरूमा जुन प्रकारको यो कोरोनाको जुन प्रकारको कुराहरू हामी मिडियाहरूबाट सुन्ने गर्छौँ, टेलिभिजनहरूबाट सुन्ने गर्छौँ, खबरहरूबाट सुन्ने गर्छौँ। 2 दिन अगाडिको कुरा मात्रै हो, मैले खबरमा एउटा दम्पति जो चाहिँ म्याङ्लोरको थिए, कर्नाटकाको म्याङ्लोरको, उहाँहरूको बारेमा मैले त्यहाँनिर खबरमा मैले सुन्न पाएँ, हेर्न पाएँ। के भनेदेखिलाई यी दम्पतिलाई कोरोना लाग्यो अनि जवान अवस्थाको 40 अनि 35 वर्ष बिचको यी दुवैजना, अनि श्रीमानलाई कोरोना लाग्यो, सँगसँगै श्रीमतीलाई पनि कोरोना लाग्यो। अनि त्यसपछिबाट श्रीमती चाहिँ जो चाहिँ एउटा डायबिटिक पेसेन्ट हुनुहुन्थ्यो अनि उहाँको डायबिटिस एकदमै बढी नै राखेको थियो, घटेको थिएन। त्यसपछिबाट उहाँ कोरोनाले ग्रस्त हुनुभयो। अनि त्यसपछिबाट जसै उहाँले खबरहरूमा यो ब्ल्याक फङ्गसको बारेमा सुन्नुभयो कि कसरी ब्ल्याक फङ्गसले चाहिँ एकदमै डरलाग्दो आक्रमण गर्छ अनि यसले यो प्रकारले मानिसहरूको अङ्गलाई खत्तम बनाउँछ, भङ्ग गर्छ, मानिस अन्धा हुन्छ भन्ने कुरो, अनि थुप्रो शारीरिक अङ्गहरूलाई त्यसले खाँदै जान्छ त्यो ब्ल्याक फङ्गसले भन्ने कुराहरू। अनि यो कुरोले यी दुई दम्पतिलाई यति साह्रो असर पार्यो, यति साह्रो उनीहरूको हृदयमा एउटा ठुलो भय सृजना भयो। उनीहरूले के निर्णय गरे भनेदेखि बरु हामी मरौँ आत्महत्या गरिवरिकन। अनि बडो दुःख लाग्दो घटना चाहिँ उनीहरूले पुलिसको एउटा ठुलो अफिसरलाई, एउटा आधिकारिक अफिसरलाई उहाँहरूले म्यासेज गर्नुभयो कि हामी दुवैजना आत्महत्या गर्न चाहन्छौँ, हामी मर्न चाहन्छौँ, हामीलाई साह्रो डर लागेको छ, अनि हामी यो बिमारले ग्रस्त छौँ, अनि अझै यो बिमार बढ्दै जाँदा यस्तो हुन्छ भनेर हामीले खबरहरूमा दिनरात सुनेको कारणले गर्दाखेरि हामीलाई यति साह्रो हामी भयभीत भएका छौँ कि हामी मर्न चाहन्छौँ र तपाईँसँग यो मेसेज आइपुग्दा नपुग्दा हामी सायद मरिसकेका हुन्छौँ अनि हाम्रो आत्महत्याको दोषी कसैलाई पनि नठहराउनु होला। अनि जसै ती पुलिसका अधिकारीले त्यस सन्देशलाई पाउन साथ तिनले खोजी खबर गर्दै गर्दा पुलिसको व्यक्तित्वहरू त्यहाँभित्र उहाँहरूको घरमा पुग्दाखेरि उहाँहरू मरिसकेको अवस्थामा भेट्टायो। म यहाँ तपाईँलाई के भन्न लागिराखेको छु भने फियर फ्याक्टर, एउटा डर, अनि यो डर चाहिँ सबैभन्दा कहाँनिर आउँछ? हाम्रो हृदयमा, हाम्रो मनभित्र के हुन लाग्छ? खेल्न लाग्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मनभित्र उहाँहरूको भित्र त्यो डर खेलेको कारणले गर्दाखेरि उहाँहरूले बाहिर जुन प्रकारको व्यवहार देखाउनु भयो, बाहिर उहाँले जुन प्रकारले निर्णय लिनुभयो, त्यो निर्णय चाहिँ उहाँको मनभित्र लागेको डरको एउटा के थियो? प्रकटीकरण थियो। म तपाईँलाई के भन्न खोजिराखेको छु भनेर भनेदेखि हाम्रो हृदयभित्र कुन कुरोले चाहिँ राज्य गर्दैछ, कुन कुरोले चाहिँ हाम्रो हृदयभित्र आफ्नो पाउलाई जमाउँदैछ, त्यो कुरोलाई चाहिँ तपाईँ र मैले हेर्नु जरुरी छ। किनकि हाम्रो हरेकवटा व्यवहारले, हामीले गरेको हरेक व्यवहारले के गरिराखेको हुन्छ आत्मिक संसारमा, हामीले पछिल्लो सत्रमा हेरिराखेका थियौँ भनेदेखि एउटा कि चाहिँ सुगन्ध छर्दै गरेको हुन्छ कि चाहिँ दुर्गन्ध छर्दै गरेको हुन्छ। यो त हामी हाम्रो आँखाले देख्दैनौँ अनि सुन्दाखेरि यो बडो अचम्म लाग्ला, तर अबका दिनहरू यस्ता दिनहरू छन् मेरा प्रिय मसीह भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू। अब चाहिँ तपाईँ र मैले यदि परमेश्वरको आत्मिक संसारको अनि परमेश्वरको आत्मिक कुरालाई खोजी गरेनौँ भनेदेखि बडो भयानक अनि बडो डरलाग्दो दिनहरू अगाडिपट्टि आउन लागिराखेका छन्। हामी यो दिनहरूमा हेरिराखेका छौँ कस्तो भयानक प्रकारको अवस्थाबाट भएर संसार गइराखेको छ। कोरोनाले एकपट्टि हामीलाई यति डरलाग्दो साह्रो पारिराखेको छ। फर्स्ट वेभ सिद्धिएर गयो, सेकेन्ड वेभ आयो, अनि अब डर के आइराखेको छ, के त्रास आइराखेको छ भने थर्ड वेभ आउँदैछ। हामीलाई साधुजीले के भनिराख्नु भएको थियो, उहाँलाई परमेश्वरले के भविष्यवाणी दिनुभयो भनेदेखि चाहिँ आउनेवाला जुन प्रकारको खतरा, आउनेवाला जुन प्रकारको डरलाग्दा कुराहरू अबका भविष्यका दिनहरूमा आउनेवाला छन्, त्यसको अगाडिपट्टि चाहिँ यो कोरोना चाहिँ एउटा सानो नानीको खेलाउना जस्तै हो भनिकन उहाँले भनिराख्नु भएको थियो। तपाईँलाई डराउन अनि तर्साउनको लागि तपाईँ र मैले यो कुरा गरिराखेका छैनौँ, तर धर्मशास्त्र बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि बाइबलले के भन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचारको तपाईँले 24 अध्याय 25 अध्याय हेर्दै जानुभयो भने येशू प्रभुले भन्नुभयो कि अन्तका दिनहरूमा संसार कस्तो खालको अवस्थामा आउनेछ। धेरैचोटि जब हामी न्यायको कुरा गर्छौँ, जब डरलाग्दो दिनहरू आउँछन् भन्ने कुरा गर्छौँ, हाम्रो धेरै दर्शकहरू, धेरै पाठकहरू एकदमै उहाँहरू विश्वास मान्नुहुन्छ, उहाँहरूले मन पराउन छोड्नुहुन्छ। साधुजीले धेरैचोटि परमेश्वरको न्याय आउँदैछ भन्ने कुरोलाई गर्दै गर्नुहुँदाखेरि परमेश्वरका धेरै दासहरूले उहाँलाई झुटो भविष्यवक्ता भनिकन यो दिनहरूमा सोसियल मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा पनि उनीहरूले फैलाइराखेका छन्। हामी उहाँ सच्चा हुनुहुन्छ कि झुटा हुनुहुन्छ भनिकन वकालत गरिराख्न चाहँदैनौँ, किनकि हामी यो विचार गर्छौँ कि सामाजिक सञ्जाल चाहिँ थोत्रे कुराहरूलाई झगडा गर्ने, एकाअर्कालाई बदख्वाई गर्ने कुनै पनि प्रकारको प्लेटफर्म होइन। हामीले प्रेमको बारेमा सिकिराखेका छौँ। इसाई एउटा मसीह, एउटा साँचो क्रिस्चियन, एउटा साँचो मसीहले चाहिँ यदि ऊ एउटा साँचो अनि परमेश्वरलाई साँच्चीकै मान्ने परमेश्वरको मसीह हो भनेदेखि उसले आफूलाई यो प्रकारको घिनलाग्दो कुरोहरू गर्नबाट चाहिँ जहिले पनि बचाइराखेको हुन्छ। किनकि बाइबलले भन्छ कि हामीले याकुबको पुस्तकमा 3 अध्याय डल्लै जिब्रोको बारेमा त्यहाँनिर लेखिएको छ। यो जिब्रो चाहिँ कस्तो अनि यो जिब्रोले के निर्माण गर्छ तपाईँको लागि अनि मेरो लागि भन्ने कुरो चाहिँ हामीले त्यहाँनिर पढिराखेका छौँ। त्यहाँनिर तपाईँले मैले हेर्दाखेरि के देख्छौँ भनेदेखि मान्छेले सबै कुरोलाई तहलाउन सक्छ, तर केलाई तहलाउन सक्दैन अरे? जिब्रोलाई तहलाउन सक्दैन अरे। मैले अघि मात्रै पढिराखेको थिएँ, डल्लै एउटा अध्याय चाहिँ जिब्रोको बारेमा त्यहाँनिर लेखिएको छ अनि जिब्रो कति साह्रो भयानक कुरो। तर आज यही जिब्रोले तपाईँ र मैले जुन प्रकारको कार्य गरिराखेका छौँ संसारको अगाडिपट्टि, बदख्वाई गर्ने कार्यहरू, यी अर्कालाई भनाभेरी गर्ने कार्यहरू, को झुटो हो र को सत्य हो भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आजको दिन सामाजिक सञ्जालहरूमा हामीले त्यसलाई बेली विस्तार लगाइराख्नु जरुरत छैन। बाइबलले के भन्छ भनेदेखि फलद्वारा कुनै एउटा मानिस चिनिन्छ, ऊ चाहिँ सही हो या गलत हो। कुन बोटको फल हो, फलद्वारा मात्रै चिन्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि मैले उहाँहरूमध्ये कतिजनालाई यो भने कि फल हेर्नुहोस् अनि त्यसपछि एउटा पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्मा सबैभन्दा उहाँ हामीलाई सही प्रकारले सल्लाह दिने हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बताउनुहुन्छ को सही हुनुहुन्छ, को गलत हुनुहुन्छ। तर एउटा गलत मार्ग यो दिनहरूमा तपाईँ र मैले अपनाइराखेका छौँ। त हामीले हेरिराखेका थियौँ कि कसरी हामी चाहिँ यो दिनहरूमा छौँ, जब जुन दिनहरूमा तपाईँ र मैले गहिरो प्रकारले परमेश्वरको उहाँको आत्मिक कुराहरूलाई खोज्न पर्छ अनि कसरी आत्मिक संसारमा तपाईँ र मेरो व्यवहारले चाहिँ एउटा ठुलो भूमिका खेल्दै गरेको हुन्छ। धेरैचोटि हामी हाम्रो परिवारसित के गर्छौँ, व्यवहार देखाउँछौँ। तपाईँ र म छोराछोरीसित, है कोही बेला बाबु आमासित, कोही बेला तपाईँ स्त्री हुनुहुन्छ भने आफ्नो श्रीमानसित, अथवा तपाईँ श्रीमान हुनुहुन्छ भने आफ्नो स्वास्नीसित धेरैचोटि हाम्रो वार्तालाप हुन्छ, धेरैचोटि हाम्रो झोक्का झोकी हुन्छ, धेरैचोटि हाम्रो भनाभैरी हुन्छ, धेरैचोटि हाम्रो गाली गलौज हुन्छ। हामीलाई लाग्छ साधारण कुरा हो, साधारण कुरा हो, तर होइन। तपाईँ र मेरो एक एकवटा बिहेभियरले, तपाईँ र मेरो मुखको बोलीले, तपाईँ र मेरो बानी बेहोरा र एटिट्युडले नै आत्मिक संसारमा कि चाहिँ ज्योतिलाई छर्दै गरेको हुन्छ कि चाहिँ अन्धकारलाई निम्त्याउँदै गरेको हुन्छ। दुईवटा कुराहरू एट्र्याक्ट हुन्छन्, दुईवटा कुराहरूलाई आकर्षित गरिराखेको हुन्छौँ तपाईँ र मैले आत्मिक संसारमा, कि चाहिँ उज्यालोलाई कि चाहिँ अँध्यारोलाई। बिचको बाटो चाहिँ छैन, बिचको मार्ग चाहिँ छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनबाट यो प्रकारको एउटा कि चाहिँ ज्योति निस्कन्छ कि चाहिँ अँध्यारो निस्कन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले प्रेरितको पुस्तक 19 अध्यायको 14 अनि 15 पदमा हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर जसै पावल प्रेरितले धेरै रोगी अनि बिमारीहरूलाई जाति पारिराखेका थिए परमेश्वरको अचम्मको शक्तिमा, अनि तिनको जीवनबाट परमेश्वरले शक्तिशाली कार्यहरू गरिराख्नु भएको थियो। अनि त्यसलाई देखेर स्केवा भन्ने एउटा पुरोहितका 7जना छोराहरू थिए, अनि ती छोराहरूले पनि सम्झे, ओहो यीशुको नाममा भनेर भन्यो भनेदेखि त डरलाग्दो शक्तिशाली काम हुने रहेछ भनिकन उनीहरूले पनि कोसिस गर्न लागे। अघि यीशुको नाममा, यीशु ख्रिस्टको नाममा, किनकि पावल प्रेरितले त्यति मात्रै भनेको उनीहरूले सुने अनि भूत आत्माहरू निस्केर जाँदै गरेको, बिमारीहरू जाति हुँदै गरेको, मरेकाहरू बिउजँदै गरेको देखे अनि उनीहरूले पनि सम्झे, ओहो यो त एउटा बडो फाइदाको नाम रहेछ कि यसबाट धेरै फाइदा हाम्रो जीवनमा आउन सक्ने रहेछ भनिकन जसै उनीहरूले के गरे, यीशुको नाममा भनिकन उनीहरूले जसै भने, त्यहाँनिर हामी के देख्छौँ त्यस प्रेरितको पुस्तक 19 अध्यायमा भनेदेखिलाई त्यो दुष्ट आत्माहरू आए अनि ती सातैजनालाई काक्रा कुक्रुक पारे भनेर भनेको छ। अनि त्यो दुष्ट आत्माले के पनि भन्यो अरे, यीशुलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हौ? म तपाईँलाई के भन्न खोजिराखेको छु भने तपाईँ र मैले हाम्रो आत्मिक संसारमा नि छर्दै गरेको ज्योतिद्वारा स्वर्गदूतहरूले हाम्रो आत्मिक स्ट्याटसलाई उनीहरूले के गर्न सक्छन्, पढ्न सक्छन्। अनि तपाईँ र मैले आत्मिक जीवनमा छर्दै गरेको के चाहिँ हाम्रो दुष्टाइ अथवा अँध्यारोको कुरा केही छ भनेदेखिलाई त्यो कुरोले पनि संसारको दुष्ट आत्माले तपाईँ र मेरो आत्मिक स्थितिलाई के गरिराखेको हुन्छन्, उनीहरूले पढ्दै गरेको हुन्छन्। त्यस कारणले गर्दाखेरि बाहिर धेरैचोटि हामी एकदमै भयङ्कर सायद देखाउन खोज्छौँ होला, तर आत्मिक संसारमा चाहिँ तपाईँ र मेरो आत्मिक अवस्था चाहिँ एकदमै के हुन्छ, खुला हुन्छ अनि नाङ्गो हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले एउटा शक्तिशाली प्रिन्सिपल आजको दिन म तपाईँलाई बताउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि एउटा इसाई भएकोमा तपाईँ र मैले सबैभन्दा पहिलो कुरो जान्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई हामीले हाम्रो मुखलाई, हाम्रो जिब्रोलाई नियन्त्रण गर्नु जान्नुपर्छ अनि हाम्रो मनलाई के गर्नु जान्नुपर्छ, मन परिवर्तन गरिवरिकन मनबाट पनि हामीले अरूलाई चोट पुर्याउनु हुँदैन। हामीले जुन दिन हाम्रो मुखलाई अनि हाम्रो मनलाई नियन्त्रण गर्न सिक्छौँ, अरूलाई चोट पुर्याउन छोड्दछौँ, त्यो दिनदेखि परमेश्वरको एउटा शक्तिशाली अभिषेक तपाईँ र मेरो जीवनमा बग्न लाग्छ। अनि त्यसपछिबाट हामी बिस्तारै त्यो परिवर्तनको मार्गमा के हुँदै जान्छौँ, बढ्दै बढ्दै जान्छौँ। त प्रियहरू, आजको दिन म आजको यस सन्देशलाई समय अभावको कारणले गर्दा यतिमै राख्न चाहन्छु। आउनेवाला हप्तामा म फेरि पनि यसै सन्दर्भमा यहाँबाट म अगाडि बढाएर लैजान चाहन्छु। हवस् त अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासँग बिदा लिन चाहन्छु। जय मसीह।
हाम्रो ठेगाना यस प्रकार छ: Jesus Ministries, Post Box 15, Kalimpong 734301, Paschim Bengal, Bharat. Telephone number 255052।